안녕하세요, नमस्ते, स्वागत छ हाम्रो यस युनिक कोरियन भाषा युट्युब च्यानलमा। र तपाईहरुलाई चाहिँ हामीले ग्रामरको कक्षाहरू सञ्चालन गर्दै गर्दा हामीले दुई तीनवटा ग्रामरको बारेमा त पढाइ नै सक्यौँ भने आज तपाईहरुलाई कोरियन भाषाको एकदमै महत्त्वपूर्ण ग्रामर है, हामीले जति पढे पनि कन्फ्युजन हुने है ग्रामरको बारेमा लिएर आएका छौँ, जुन अस आस है। यो ग्रामर पनि अब हामीले कम्प्यारिजन हिजो गोको हामीले सकाएका छौँ। पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 चारवटा भिडियो अपलोड गरेका छौँ। त्यसको बारेमा डिटेल हेर्नु होला, त्यसपछि मात्रै यसको बारेमा हेर्नुभयो भने हामीलाई चाहिँ यो दुईटाको बारेमा फरक के छ, यसलाई हामीले कसरी फरक छुट्याउन सक्छौँ भन्ने कुराको जानकारी लिन सक्छौँ। त्यही भएर त्यो भिडियो हेर्न नछुटाउनु होला। र आजको भिडियोमा हेरौँ, आजको ग्रामरमा चाहिँ भिएसटी प्लस अ आ य ए हे स अथवा यसलाई हामीले अस आस यस एस हेस भन्छौँ। यसको नेपाली अर्थ हुन्छ हेर है। यसको नेपाली अर्थ के त? हेर। अब पहिलो कुरा त हामीले अ आ जोड्न जानेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। जस्तो हामीले यो अ कस्तो अवस्थामा लाउने है, आ कस्तो अवस्थामा लाउने, य कस्तो अवस्थामा लाउने, ए कस्तो अवस्थामा लाउने र हेलाई चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुराको बारेमा जानकारी लिन पर्यो है। अब हामीले यो टेन्स पढ्दा पनि पढिसक्नु भएकै कुरा हो तपाईहरुले, हैन। जस्तो अको प्रयोग गर्नलाई भिएसटीमा एउटा अ हुनपर्छ है, एउटा उ हुनपर्छ र अर्को हामीले यो माइनसवाला उ भन्छौँ, तर माइनसवालाको दुईटा नियम हुन्छ है। भिएसटीमा अ भएमा है, भिएसटीमा चाहिँ अ भएमा सिधै पछाडि हामीले सकोमा चाहिँ प्रयोग गर्ने। जस्तै सदा को भिएसटी के हुन्छ त? स हुन्छ नि त। यहाँ अ आउँछ भने हामीले सिधै पछाडि सको प्रयोग गर्छौँ। अथवा हामीले कुनै पनि क्रियालाई इन्फर्मलमा अयो आयोको ग्रामरको जुन अयो आयो हाम्रो टेन्स छ, अयो आयोको कुरामा चाहिँ चेन्ज गर्ने है, पछाडिको यो हटाएर हैन, पछाडिको यो हटाइदिएर हामीले यो ठाउँमा स राखिदियौँ भने हुन्छ कि। जस्तै सदामा चाहिँ इन्फर्मल बनाउने बेलामा सदा भन्ने जुन क्रिया छ यसलाई इन्फर्मल बनाउने बेलामा त हामीले स यो बनाउँछौँ नि त हैन। अब यो आज हामीले स लाउने बेलामा यो हटाइदिनु अनि पछाडि लाउनु, यति लेख्नु भने पर्छ स स है। जस्तै उ आयो भने जस्तै मानौँ हामीले फेउदा भनेर भन्छौँ नि त हैन, फेउदा भनेको सिक्नु भनेर भन्छौँ, दा हटाउँछौँ, अयो आयो लाउँदा के भन्छौँ त हामीले? फे वा यो बनाउँछौँ नि त हामीले हैन। अब यो हटाइदिनु कि र योको ठाउँमा के राखिदिनु? स राखिदिनु, यति राख्यौँ भने पुग्छ फेवस। किन भनेको यो सेम हो, कुनै पनि क्रियालाई इन्फर्मलमा चेन्ज गर्ने र पछाडि हामीले योको ठाउँमा योलाई हटाइदिएर स राखिदिनु भयो भने यो हामीले जोड्ने कुराहरूमा हुन्छ, योभन्दा बढी केही पनि गर्नु पर्दैन है। ल, त्यही भएर यो तपाईँहरूले बेसिकमै पढेको कुरा हो, त्यही भएर मैले यसमा चाहिँ धेरै टाइम दिइनँ र हामी सिधै नियममा जान्छौँ, यसलाई चाहिँ हेर्नु होला। नियममा जाँदा चाहिँ अब हामीले गो र अस आसोको बारेमा तुलना गर्ने हो हैन। अब कम्प्यारिजन गर्नुपर्छ, म्याक्सिमम त्यो दुईटा ग्रामर नै सँगै आउँछ, हामी कन्फ्युज बढी हुन्छौँ। त्यसमा चाहिँ हामीले अस्ति गोको पहिलो नियममा के पढेका छौँ भने अगाडिको र पछाडिको दुईवटा है एक आपसमा सम्बन्ध नभएको वाक्य है, दुईवटा सम्बन्ध नभएको वाक्य अथवा दुईवटा फरक वाक्य जोड्ने बेलामा चाहिँ हामीले गोको प्रयोग गरिन्छ भनेर भनेका छौँ हो। त्यो हेर्नु होला त्यो भिडियो गोको बारेमा। हामीले गोको प्रयोग गर्ने बेलामा पहिलो नियम के भनेका थियौँ भने दुईवटा सम्बन्ध नभएको वाक्य है अथवा एक आपसमा नमिल्ने वाक्य, कुनै सम्बन्ध नभएको वाक्य, फरक वाक्य अथवा दुईवटा फरक कामलाई जोड्ने बेलामा हामीले गोको प्रयोग गर्ने भनेका थियौँ है। अब आज त्यसको ठ्याक्कै उल्टो, दुईवटा एक आपसमा सम्बन्ध भएको वाक्य, एक आपसमा परिपूरक वाक्य जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? अस आसको प्रयोग गर्छौँ। नियम नम्बर 1 है, गोको ठ्याक्कै उल्टो, दुईवटा सम्बन्ध भएको, एक आपसमा परिपूरक, एक आपसमा सम्बन्ध भएको वाक्य जोड्ने बेलामा चाहिँ के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ। अब हामीले गोमा जस्तो दुईटा वाक्यमा सम्बन्ध छ कि छैन कसरी पत्ता लगाउने भन्ने कुरा आएको थियो नि त, हैन? त्यतिखेर पनि भनेका थियौँ कि दुईटा वाक्य एक आपसमा सम्बन्धित छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नु। यदि पछाडिको वाक्यमा किन भनेर अगाडि एन्सर दिन्छ भने त्यो सम्बन्धित वाक्य हो। पछाडिको वाक्यमा किन भन्नुहुन्छ तर अगाडिको वाक्यले चाहिँ सुहाउँदो जवाफ दिँदैन अथवा त्यसको उत्तर आउँदैन भने त्यो चाहिँ सम्बन्ध नभएको वाक्य हो। त्यसरी सम्बन्ध नभएको वाक्यमा चाहिँ हामीले गोको प्रयोग गर्नुपर्छ भनेका थियौँ कि है। दुईटा वाक्यमा चाहिँ पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नुभयो, अगाडिको वाक्यमा जवाफ आउँछ, त्यो सम्बन्ध भएको वाक्य हो। त्यो अवस्थामा असाहस लाउने। पछाडिको वाक्यमा किन भनेर अगाडिको वाक्यले सुहाउँदो जवाफ दिँदैन भने त्यो सम्बन्ध नभएको वाक्य हो, त्यसमा चाहिँ हामीले गोको प्रयोग गर्छौँ भनेर भनेका थियौँ। अब त्यतिले मात्रै फेरि पुग्दैन है, नियमहरू अलि अरू फरक, अपवादका नियमहरू अथवा त्योसँग सम्बन्धित अन्य नियमहरू पनि छन्, त्यो नियमलाई पनि ध्यान दिनु होला। फेरि यही नियम किन मात्रै भनेर अगाडि जवाफ आउँछ भने असाहसको मात्रै लाउँछु भन्न पाइँदैन। त्यसको बारेमा हामीले गोको बारेमा पनि अन्य नियमहरू पनि पढाएका छौँ, यसका पनि अन्य नियमहरू पढ्छौँ। सम्बन्धको कुरा गर्दा चाहिँ हामीले त्यसरी पत्ता लगाउन सक्छौँ। ल हेरौँ, दुई वाक्य एक आपसमा सम्बन्धित भएमा यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरिन्छ भनेको असाहसको प्रयोग गरिन्छ है। अथवा पछाडिको वाक्यमा किन भनेर क्वेसन गर्दा अगाडिको वाक्यमा मिल्दो एन्सर आउँछ, अथवा पछाडिको वाक्यलाई चाहिँ तपाईँले किन भनेर क्वेसन सोध्नुभयो भने अगाडिको वाक्यले जवाफ दिन्छ भने हामीले असाहसको प्रयोग गर्छौँ है, या कारण दिन्छ भने यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरिन्छ भन्नुको मतलब असाहसको प्रयोग गर्न सकिन्छ है। ल यसमा हेरौँ, सेन्टेन्स हेरौँ त। फिगा वास, फिगा ओदा भनेको के त? पानी आउनु। फिगा वास पानी आएर उसानुल सासयो छाता किने। अब सुन्नु, यहाँ चाहिँ एउटा पानी आउनु हो, अर्को छाता किन्नु, दुईटा कुरा हो नि त। तपाईँले किन छाता किन्नु भयो, छाता किन किन्नुभयो भनेर तपाईँले जवाफ क्वेसन गर्नुभयो भने अगाडिको वाक्यमा सुहाउँदो एन्सर आउँछ कि आउँदैन? पानी आएर सुहाउँदो जवाफ हो कि होइन? यो सुहाउँदो जवाफ हो कि भन्नुको मतलब यसरी सम्बन्ध भएको वाक्य हो। पानी आएको छ भने भिजेर जाने कुरा, सर फेरि त्योसँग पैसा थिएन, त्यस्तो तपाईँहरूले चाहिँ अन्य त्यस्तो बाहिरको कुराहरू, बाहिरको दिमागहरू चलाउनु चाहिँ भएन फेरि है। सुहाउँदो कुरा लाउने, किनभने पानी आएर छाता किन्नु भनेको सुहाउँदो कुरा हो। यसरी सम्बन्ध भएको वाक्यमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? अस आसको प्रयोग गर्छौँ। अर्को हेरौँ, सेकेन्डको अमनी केश फ्यान्छानु स्यास। अब यो फ्यान्छानु सिधा भनेको अस्वस्थ हुनु है। फ्यान्छानु सिधा, फ्यान्छानु सिधा भनेको अस्वस्थ हुनु है। फ्यान्छानु सिधा भनेको अस्वस्थ हुनु। यसमा दा हटाएर स्यस बनाएको है। यसरी दा हटाएर यो सिधालाई चाहिँ हामीले के गर्छौँ त? यमा बदल्छौँ नि त, अनि फ्यान्छानु स्यास यसरी भयो है। अमनी केश फ्यान्छानु स्यास फ्याउने मोसिगो खासयो। अब यो दुईटा हुन्छ। मोसिदा भनेको, मोसिदाको अर्थ दुईटा हुन्छ, एउटा पूजा गर्नु हो र अर्को लिएर जानु पनि हो। लिएर जानु, दुईटा अर्थ हुन्छ है मोसिदाको, ध्यान दिने। मोसिदा भनेको एउटा पूजा गर्नु पनि हो र अर्को लिएर जानु भनेको आफूभन्दा ठुला व्यक्तिलाई लिएर जानुलाई हामीले मोसिदा भन्छौँ कि। हेरौँ, हजुर आमा अस्वस्थ भइसिएर अथवा बिरामी भइसिएर हस्पिटलमा लिएर गएँ है। हस्पिटलमा किन जानुभयो त? आमा बिरामी हुनुभयो हस्पिटलमा लिएर गएँ भनेको सुहाउँदो जवाफ अथवा सुहाउँदो वाक्य एक आपसमा सम्बन्ध भएको वाक्य हो कि होइन? एक आपसमा सुहाउँदो मिल्दो वाक्य हो नि त यो। बिरामी भएपछि त हस्पिटलमा लिएर गएँ होइन, अथवा पेट दुखेकोले दबाई खाएँ भन्ने यस्तो कुराहरू भन्दा एक आपसमा मिल्दो वाक्य हो क्या।
एउटा सम्बन्ध भएको वाक्य हो। यसरी सम्बन्ध भएको वाक्य जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? अस आसको प्रयोग गर्छौँ। यसमा ध्यान दिनु होला है। अब अर्को हेरौँ, ख्वाइरी सिङसिङ हेस, सिङसिङ हादा भनेको ताजा हुनु है। म्यादगे सासयो, म्याद भनेको यहाँ कतिवटा नभन्नु है, कतिवटा किने भन्ने हुँदैन। यहाँ चाहिँ फलफुल ताजा भएर केही मात्रामा किने अथवा धेरैवटा किने यो भन्ने कुरा जनाउँछ यहाँ म्याद भनेको है। यहाँ चाहिँ फलफुल ताजा भएर धेरै किन्ने, यसमा चाहिँ कति किने भन्ने चाहिँ हुँदैन। के भनेको त वटा हो नि त, हैन? हामीले चिजवस्तु गन्दाको एकाइ, फलफुलका एकाइहरू गन्दा पनि त हामीले के को प्रयोग गर्छौँ, त्यो भएर। अब चाहिँ हेर्नु, फलफुल किन धेरै किन्नु भयो त? फलफुल धेरै किन किन्नुभयो? ताजा भएर। सुहाउँदो जवाफ हो कि होइन? सुहाउँदो जवाफ दिन्छ कि त्यसले, एक आपसमा मिल्दो वाक्य हो। यदि बिग्रेको भए धेरै किन्थ्यो त? किन्थेन नि त, हैन? यसरी अगाडिको र पछाडिको वाक्य एक आपसमा सम्बन्धित छ, एक आपसमा मिल्दो छ, अथवा पछाडिको वाक्यमा तपाईँले किन भनेर क्वेसन सोध्नुभयो भने अगाडिको वाक्यले जवाफ दिन्छ भने हामीले के को प्रयोग गर्छौँ त? अस आसको प्रयोग गर्छौँ। अब अर्को हेरौँ, अर्को उदाहरणमा हेर्नु त, फाबुल मगस सोनु सिसयो। सोनु सित्ता भनेको के त? हात धुनु, र फाबुल मक्ता भनेको भात खानु। भात खाएर हात धोए। किन हात धुनुभयो भात खाएर भन्नुको मतलब यसरी बुझौँ कि हामीले असाहस भनेको कुनै प्राकृतिक रूपमै भनेर बुझ्न पनि हुन्छ। फेरि प्राकृतिक कारण भन्न खोजेको चाहिँ होइन है, प्राकृतिक रूपमै अथवा अवस्था अनुसार मिल्दो कि भात खाएर त हात धोइन्छ नि त, भात खाएर त्यत्तिकै हिँड्ने कुरा त हुँदैन हैन। भात खानु हात धुनु स्वाभाविक कुरा हो कि स्वभावैले हुने जस्तो कुरा, स्वभावले नै गरिने टाइपको कुरा छ भने हामीले असाहस त्यसलाई चाहिँ हामीले सम्बन्ध भएको वाक्य पनि भन्न सक्यौँ, अथवा स्वभावैले प्रक्रियाले नै त्यो गर्नुपर्ने, अगाडिको वाक्य भयो भने पछाडिको वाक्य लगभग स्वतः नै हुन्छ क्या, आफसे आफ्नै हुन्छ है। यस्तो किसिमको वाक्य जोड्ने बेलामा चाहिँ हामीले अस आसको प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। अब गो र अस आसको एउटा नियम, पहिलो नियम र पहिलो फरक भनेको यही हो। पहिलो फरकमा अस आस र गोमा के भयो भने दुईवटा सम्बन्ध नभएको वाक्य है, एक आपसमा कुनै सम्बन्ध नभएको वाक्य, एक आपसमा परिपूरक नभएको वाक्य जोड्नु छ भने हामीले गोको प्रयोग गर्नु पर्यो, पहिलो नियम छ हाम्रो है। तर एक आपसमा सम्बन्ध भएको वाक्य जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ है। अब योभन्दा धेरै कुराहरू गर्दा चाहिँ हामीले अस आसको बारेमा यति मात्रै होइन, धेरै कुराहरू गर्नुपर्छ है। अब सबै कुराहरू एउटै भिडियोमा ल्याउँदा तपाईहरुलाई चाहिँ भिडियो हेर्न पनि पढ्न पनि अल्छी लागे जस्तो हुन्छ। त्यही भएर हामीले छोटो छोटो भिडियोहरू बनाएर बरु दुई तिनटा नै बनाउने र छोटो तपाईहरुलाई हेर्नलाई पनि आनन्द होस् र तपाईले बुझ्न पनि बुझियोस् भन्ने हिसाबले हामीले चाहिँ सकेसम्म छोटो भिडियो बनाउने प्रयास गर्छौँ र त्यो छोटो बनाउँदै गर्दा तपाईलाई दिन खोजेको कुरा चाहिँ पूर्ण रूपमा पाओस् भन्ने हिसाबका साथ हामीले बनाउने गरेका छौँ। आज अस आसको बारेमा पहिलो नियम नै गरौँ, बाँकी नियम भोलि पर्सि हामीले यसरी नै लिएर आउने नै छौँ। यसलाई हेर्नुहोला, ध्यान दिएर पढ्नुहोला, यसलाई नोट बनाउनुहोला र यसमा कुनै पनि कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले हामीलाई कमेन्ट मार्फत अथवा म्यासेज मार्फत सोध्न सक्नुहुनेछ र त्यसको बारेमा हामीले त्यही अनुसारको भिडियो तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ। पक्कै पनि हेरेर साथ दिनुभयो होला, बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको भिडियो यति नै गर्छौँ। 감사합니다।